सर, एक्सक्युज मी सर, एकैछिन आउनु न। मैले हिजो एउटा मोबाइल भेटाएको थिएँ कि सर, यहाँ आदर्श टोलनेरी 2 नम्बर वडामा।
हो र?
यो के गरौँ, सम्पर्क व्यक्तिलाई नै दिउँ कि यो भिभोको?
मोबाइल हो? भिभोको?
अँ।
मोबाइल लिएर तपाईँ
अँ।
आदर्श टोल भन्नुभयो होइन?
हिजो राति भेटेँ मैले, अनि मलाई रात फोन आएको थियो, थाहा भएन मैले।
नै कसैको? त्यो मोबाइल लिएर सिधा जिप्रका बुझाउनुहोस् होइन?
अँ।
अनि उसले टक्क फोन गर्छ, मैले लिएर बुझेर लान्छु।
हो, त्यसो भए यस्तो गर्छु, अहिले 2-4 घन्टा मैसँग हुन्छ, सायद उसको आइहाल्यो भने उसलाई दिन्छु, भएन भने चाहिँ जिप्रका जाँदा हुन्छ नि होइन?
होइन, तपाईँले पुलिसलाई बुझाउँदा राम्रो
हो। ल ठिक छ, मैले भिडियो पनि बनाएर हालिदिएको छु, हाल्न त।
भिडियो हाल्नु भएको छ?
भिडियो पनि बनाएर हालिदिएको छु, सायद फोन आउँछ होला।
आउँछ भने ठिक छ, तपाईँले आफैले बुझाउनु अनि।
नत्र जे प्रहरीलाई सम्पर्क गर्नुपर्दा चाहिँ जिप्रका जानु पर्यो।
छ नि त, मोबाइल हराएको मान्छेले पुलिसमा कम्प्लेन गरेको भोलि तपाईँले व्यक्तिगत हिसाबमा दिइदिनु भयो भने पुलिसलाई झ्याउ हुन्छ नि त।
त्यो पनि हुन्छ।
भेट्यो कि भेट्दैन पुलिसलाई थाहा हुँदैन, त्यो मान्छे नि सम्पर्कमा आउँदैन।
हिजो राति नै
उसलाई फोन गरेर मैले फलानु प्रहरीमा बुझाएको छु।
यस्तो हो, यो नम्बरमा उनीहरूको मान्छेको सेभ भएको नम्बरबाट फोन आएर मेरो हो भनेर भयो भने त भइहाल्यो नि, आधिकारिक मान्छे नै आयो भने त भइहाल्यो नि, होइन सर?
बुझाउनु अहिले भर्खरै मैले बुझाएको।
हो?
हराएको अटो बोलाएर मैले बुझाइदिइहालेँ।
ए।
के गर्ने अहिले, त्यो लिएर नि काम छैन।
त्यही त, बिचरा उहाँ रातभरि परिसान भयो होला उसलाई होइन, त्यही भन निन्द्रै लागेन होला, यत्रो 30-40 हजारको मोबाइल अनि मोबाइल पनि राम्रो छ कि, भर्खर किने जस्तो नयाँ नयाँ छ। ल सर, ल हस्, धन्यवाद। मोबाइल मैले आफैले राखेँ, अब यो मोबाइल म जिप्रका आज दिँदिनँ, भोलि नै दिन्छु दिएँ भने नि। फोन आइहाल्ला सायद।